नायक सौगात मल्ल अनि सृष्टि श्रेष्ठ पछिल्लो समय उनीहरूको प्रेम कहानी जुन छ निकै चर्चामा पनि छ। धेरैले धेरै थरीका कुराकानी सौगात अनि सृष्टिका बारेमा गर्ने गरेका छन्। केही समय अगाडि हामी एयरपोर्टमा थियौँ र हाम्रो क्यामेराले कैद गर्यो सृष्टि श्रेष्ठ अनि सौगात मल्ललाई एकैसाथ एयरपोर्टमा। उनीहरू त्यहाँ कसरी पुगे त्यो त थाहा भएन, हामीले निकै ढिला मात्र उनीहरूलाई देखेका थियौँ। पछि थाहा भयो सृष्टि श्रेष्ठलाई लिनका लागि सौगात एयरपोर्टसम्म पुगेका थिए। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका भनिएका यो जोडी केही समय अगाडि विवादमा पनि तानियो। धेरै थरीका गन्थनहरू यी दुई जोडीका बारेमा हुने गरेका छन्। पहिला पहिला जसरी सेलिब्रेटीहरूले आफ्ना प्रेम कथाहरूलाई वा प्रेम कहानीहरूलाई गोप्य राख्थे, पछिल्लो समयको अवस्था त्यस्तो छैन। हामीले सिने नगरीमा धेरै त्यस्ता जोडीहरू देखेका छौँ जो खुल्लम खुल्ला प्यार गरिरहेका छन् अथवा भनौँ खुल्लम खुल्ला आफ्नो प्रेम सम्बन्धहरू सार्वजनिक गरिरहेका छन्। त्यही मध्येमा पर्छन् सौगात अनि सृष्टि। हुन त धेरै अवस्थामा उनीहरूले आफ्नो प्रेम कथालाई लुकाउन खोजेका थिए, तर उनीहरूको प्रेम कथा भने लुक्न सकेको छैन। केही समय अगाडि सृष्टि अस्पताल भर्ना हुँदा सौगात भेट्न पुगेका थिए र सृष्टिको हातको चोट जुन छ त्यसले पनि चर्चा पायो। सृष्टिले भनेकी थिइन् दराज लडेर वा सौगातले भनेका थिए चाहिँ दराज लडेर चाहिँ हातमा घाउ भयो भनेर, तर त्यो होइन भनेर विभिन्न थरीका आकलनहरू पनि त्यति बेला भएका थिए। र पछिल्लो समयको अवस्था भने त्यस्तो छैन। उनीहरूको प्रेम जुन छ एकदमै सहज ढङ्गबाट अगाडि बढिरहेको छ र यो दृश्य हामीले हेरिरहँदाखेरि पनि लाग्छ उनीहरूको प्रेम सम्बन्ध निकै राम्रोसँग अगाडि बढिरहेको छ। एयरपोर्टमा देखिएको यो जोडी सृष्टि श्रेष्ठलाई लिनका लागि सौगात मल्ल पुगेका थिए र जब सृष्टि श्रेष्ठ र सौगात मल्ल बाहिरिएका छन् एयरपोर्टबाट, फ्यानहरूले चाहिँ सृष्टिलाई घेरिरहेको अवस्था हामी देख्न सक्छौँ। त्यति बेला सौगात अल्मलिएका छन्। अल्मलिँदाखेरि सृष्टि चाहिँ फ्यानहरूसँग फोटो खिच्न बिजी भइरहँदाखेरि सौगातले उनको लगेजलाई उठाएर आफ्नो गाडीमा हालेका छन् र चाहिँ सौगातसँग पनि केही समय पछाडि फ्यानहरूले चाहिँ फोटो खिचाएका छन् र उनीहरू त्यस पछाडि बा 3 च 9617 नम्बरको निसान गाडीमा चढेर त्यहाँबाट बाहिरिएका थिए र उनीहरूको प्रेम कहानीको चर्चा पछिल्लो समय सिने नगरीमा धेरै हुने गरेको छ। उनीहरू मात्र नभएर त्यस्ता धेरै जोडीहरू छन् जसको चर्चा पछिल्लो समय सिने नगरीमा चर्चा बन्दै गएको छ। कतिपय अवस्थामा चाहिँ कन्ट्रोभर्सियल कुराहरू पनि आइरहेका छन्। जुन जोडीहरू हामीले देखेका छौँ पछिल्लो समयमा, ती जोडीहरूका बारेमा विभिन्न थरी नाना थरी चाहिँ कुराहरू गरिन्छ र गसिप बन्ने गर्छन्। त्यस्तै एउटा गसिप यो पनि बन्न सक्छ हामीलाई जस्तो लाग्छ। यदि तपाईँलाई यो मन पर्यो भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्ट टिभीलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।
शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हाम्रा समस्त दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सूत्र इन्टरटेनमेन्ट परिवार।
हाई।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः The subscriber you have dialed did not answer.
कहाँनिर तपाईँ?
Please dial again later. माफ गर्नुहोला, तपाईँ
हाई।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः The subscriber you have dialed did not answer.
कहाँनिर तपाईँ?
Please dial again later. माफ गर्नुहोला, तपाईँ
सुन्दै सुन्दै सुन्दै।
हजुर। ल ग्रुप, ल ग्रुप वान टू, ल ग्रुप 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 ग्रुप। ओ यता हेर त, ल ल नानी हो। ल ल स्याम टु, thank you.
के भयो? गाडी निकाल्ने ठाउँ भएन क्या?
सुन्दे सुन्दे सुन्दे।
कहाँबाट आएको यिनीहरू?
हजुर। ल ग्रुप, ल ग्रुप वान टू, ल ग्रुप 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 ग्रुप। ओ यता हेर त, ल ल नानी हो। ल ल स्याम टु, thank you.
के भयो? गाडी निकाल्ने ठाउँ भएन क्या?
पनि आउँदैन।
गाली गर्नु।
हँ?
गाली गर्नु।
के गाली, के गाली?
लेखिदिनु।